नेपाल एसिया कप क्रिकेटमा कसरी छनौट हुन सक्छ? नेपाली क्रिकेटका लागि अबको केही साता निकै महत्त्वपूर्ण हुने भएको छ। कारण हो एसएससी पुरुष प्रिमियर कप। मलेसियामा आयोजना हुने यो प्रतियोगिता नेपालका लागि केवल एउटा प्रतियोगिता मात्र होइन, एक दिवसीय एसिया कपमा पुग्ने ढोका पनि हो। पहिलो पटक सन् 2023 मा एसिया कप खेलेको नेपाल फेरि एकपटक एसियाको सबैभन्दा ठूलो क्रिकेट मञ्चमा पुग्ने लक्ष्यमा छ। तर त्यसका लागि नेपालले प्रिमियर कपमा उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ। नेपाल क्रिकेट संघ अर्थात् क्यानले सन्दीप लामिछानेको कप्तानीमा 14 सदस्यीय नेपाली टोली घोषणा गरिसकेको छ। क्यानले टोलीलाई विदाई समेत गरिसकेको अवस्था छ। नेपाली टोली अब भारत जानेछ र त्यहाँ करिब 10 दिन तयारी गर्नेछ। भारतमा तयारी सकेपछि टोली भारतबाटै मलेसिया प्रस्थान गर्ने तालिका रहेको छ। कप्तान सन्दीप लामिछानेसँगै नेपालमा आरिफ शेख, अर्जुन कुमाल, त्यसैगरी रोहित पौडेल, देव खनाल, दिपेन्द्र सिंह ऐरी, बसिर अहमद, ईशान पाण्डे, गुलसन झा, शेर मल्ल, ललित राजवंशी, करण केसी, हेमन्त धामी र सन्दीप जोरा टिममा रहेका छन्। अब बुझौँ नेपाल एसिया कपमा कसरी पुग्छ। यसपटक एसएससी पुरुष प्रिमियर कपमा 10 टोली सहभागी हुँदैछन्। प्रतियोगिता अगस्त 30 देखि सेप्टेम्बर 12 सम्म मलेसियामा सञ्चालन हुनेछ। नेपाल समूह बीमा परेको छ। यो समूहमा नेपालसँगै बहराइन, मलेसिया, साउदी अरेबिया र हङकङ छन्। नेपालले प्रतियोगिताको पहिलो खेल अगस्त 31 मा बहराइनसँग खेल्नेछ। त्यसपछि सेप्टेम्बर 3 मा आयोजक मलेसिया, सेप्टेम्बर 6 मा साउदी अरेबिया र सेप्टेम्बर 8 मा हङकङसँग प्रतिस्पर्धा गर्नेछ। अर्को समूह अर्थात् समूह एमा कुवैत, ओमान, कतार, सिङ्गापुर र युएई छन्। यहाँबाट एसिया कपको समीकरण निकै महत्त्वपूर्ण हुन्छ। प्रिमियर कपमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 3 मा पर्ने टोलीले एक दिवसीय एसिया कपमा सहभागिता जनाउने अवसर पाउनेछन्। त्यसैले नेपालको पहिलो लक्ष्य आफ्नो समूहमा उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढ्नु हुनेछ। नेपालले समूह चरणमा 4वटै खेल खेल्नेछ। त्यसैले प्रत्येक खेल निकै महत्त्वपूर्ण छ। विशेष गरी बहराइन, मलेसिया र साउदी अरेबिया विरुद्ध जित निकाल्दै नेपालले अङ्क तालिकामा आफूलाई बलियो अवस्थामा राख्नुपर्नेछ। तर नेपालको सबैभन्दा ठूलो चुनौती भने हङकङ हुन सक्छ, किनकि अघिल्लो पटकको प्रिमियर कपमा नेपाल हङकङसँग पराजित भएपछि प्रतियोगिताको समीकरण प्रभावित भएको थियो। त्यसैले यसपटक हङकङ विरुद्धको खेललाई नेपालले विशेष महत्त्व दिनुपर्ने देखिन्छ। नेपालले 4 मध्ये अधिकांश खेल जितेर समूहको शीर्ष स्थानमा रहन सक्यो भने एसिया कपको बाटो निकै सहज बन्ने गर्छ। तर समूहमा अङ्क बराबर भएको अवस्थामा नेट रन रेट पनि निर्णायक बन्नेछ। त्यसैले केवल जित मात्र होइन, ठूलो अन्तरको जित पनि महत्त्वपूर्ण हुन्छ। नेपालका लागि अर्को सकारात्मक पक्ष हो तयारी। टोलीले मलेसिया पुग्नु अघि भारतमा 10 दिनको तयारी गर्नेछ। भारतमा हुने प्रशिक्षण र अभ्यास खेलले नेपाली खेलाडीलाई एसियाली परिस्थितिसँग अभ्यस्त हुन तथा आफ्नो कमजोरी सुधार्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अब कप्तान सन्दीप लामिछानेको नेतृत्वको पनि परीक्षामा हुनेछन्। सन्दीपसँग अन्तर्राष्ट्रिय क्रिकेटको राम्रो अनुभव छ। उनीसँग रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, करण केसी, गुलसन झा लगायतका खेलाडीबाट नेपाली टोलीले ठूलो अपेक्षा गरेको छ। यता नेपालले सन् 2023 मा पहिलो पटक एसिया कप खेलेको थियो। त्यतिबेला नेपालले भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका ठूला टोलीसँग खेल्ने ऐतिहासिक अवसर पाएको थियो। अब प्रश्न छ कि नेपालले फेरि एसिया कप खेल्न सक्छ? उत्तरका लागि धेरै लामो बाटो छैन। अगस्त 31बाट सुरु हुने खेलहरूले नै नेपालको भविष्य निर्धारण गर्नेछ। 4 समूह चरणका खेलमा उत्कृष्ट प्रदर्शन, त्यसपछि समग्र प्रतियोगितामा शीर्ष 3 भित्र स्थान, यही नै नेपालको एसिया कप पुग्ने मुख्य बाटो हो। त्यसैले नेपाली समर्थकका लागि अब हरेक खेल महत्त्वपूर्ण छ। बहराइन विरुद्ध पहिलो खेलबाट सुरु हुने नेपालको एसिया कप यात्रा कहाँ पुगेर टुङ्गिन्छ? के सन्दीप लामिछानेको कप्तानीमा नेपालले फेरि एसिया कपमा ठूलो टोलीसँग खेल्ने अवसर पाउला? नेपालको लक्ष्य स्पष्ट छ, प्रिमियर कपमा उत्कृष्ट प्रदर्शन गर्ने र फेरि एकपटक एसिया कपको टिकट काट्ने। अब पालो खेलाडीहरूको हो। नेपालले इतिहास दोहोऱ्याउँछ कि नयाँ इतिहास बनाउँछ, त्यसको फैसला मलेसियाको मैदानले गर्नेछ।